अब नेपालको क्रसर उद्योग र खानी उद्योग, बालुवा प्रशोधन उद्योगहरू भनेको चाहिँ यो एउटा नेपालको पूर्वाधार विकासको निम्ति मेरुदण्डको रूपमा रहेको र यो चाहिँ विकास निर्माणको लागि चाहिँ एउटा पहिलो महत्त्वपूर्ण चाहिँ निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू हुन्। अब यसले यसैको सेरोफेरोमा सिमेन्टी उद्योगहरू पनि छन्, रड उद्योगहरू पनि छन् र एक आपसमा सिमेन्टी, रड, गिटी, बालुवालाई चाहिँ नि तपाईँको कम्पोज नगरिकन तपाईँको चाहिँ विकास निर्माण कुनै पनि हुँदैन। चाहे नागरिकहरूको घरबासका कुरा हुन्, चाहे देशको पूर्वाधार विकासका कुरा हुन्। अब यसलाई चाहिँ अहिले समस्या भन्नुहुन्छ भने त अब समग्रमा त निजी क्षेत्रको समस्यालाई सरकारको तहबाट समेट्न सकेको छैन। हाम्रो अहिले सरकारसँग भएको गुनासो पनि यही नै हो। निजी क्षेत्रलाई नै अलिकति एउटा प्रभावकारी ढङ्गले नीति निर्माणहरू गरेर त्यसलाई चाहिँ नि अब तीन तहको सरकार छ, त्यो तीन तहको सरकारले चाहिँ त्यसलाई व्यवस्थित गरेर लाने हो भने देशको राजस्वहरू वृद्धि हुने कुरा, आम नागरिकहरूले त्यसबाट चाहिँ सेवा सुविधा पाउने कुरा र जस्तै तपाईँको हामीले चाहिँ हाम्रा जस्तै एउटा खेर गइरहेका अथवा हामीसँग हाम्रा क्षमताभन्दा बढी पहुँचमा रहेका हाम्रा प्राकृतिक स्रोतहरू पनि पर्याप्त भएको कारणले गर्दाखेरि सरकारले यसलाई चाहिँ नि प्रशोधन गरेका सामानहरूलाई चाहिँ निर्माण सामग्रीहरू चाहिँ निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सक्ने र देशको चाहिँ आर्थिक अर्थतन्त्रलाई चाहिँ व्यापक रूपमा सुधार गर्न सक्ने ठुलो सम्भावना बोकेको क्षेत्र हो। र यो क्षेत्रको समस्या चाहिँ अहिले केन्द्रित भनेको हाम्रो स्थानीय सामान्य प्रशासन मन्त्रालय र उद्योग मन्त्रालयसँग यसको समस्या छ। अब यसको समस्या समाधान गर्नको लागि पनि कस्तो छ भन्नुभयो भने हामीले जस्तै बुझ्दाखेरि 2077 सालमा सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा सरकारलाई निर्देशन गरेको छ। 2071 सालमा त्यो व्यवसायिक क्षेत्रलाई नियन्त्रण गर्नुको लागि एउटा सरकारको तहले नियमन होइन, नियन्त्रण गर्नुको लागि चाहिँ एकाथरी चाहिँ स्वार्थ समूहहरूले त्यो मापदण्ड लिएर आए। त्यो मापदण्ड नेपालको भूगोल अनुसार प्रभावकारी थिएन, त्यसमा वैज्ञानिक आधार पनि थिएन त्यो। त्यस कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले 2077 सालमा चाहिँ त्यो 71को मापदण्डलाई चाहिँ अति लचकता अपनाएर तिमीले चाहिँ संशोधन गर र यसको लागि यसलाई व्यवस्थित गर्नुको लागि आवश्यक परेको तिमीले कानुन पनि लिएर आऊ, होइन। जस्तै चाहिँ अब कानुन सम्मत यो मापदण्ड लाउनुभन्दा पहिला कानुनसम्म दर्ता भएका उद्योगलाई पनि तिमीले निश्चित समय दिएर त्यसलाई चाहिँ व्यवस्थित गर भन्ने ढङ्गको चाहिँ सरकारलाई सम्मानित सर्वोच्च अदालतको निर्देशन छ। अब निर्देशन भइसकेपछि सरकारको तहले सरकार राख्ने विभागीय मन्त्रालयहरूले त्यो विषयलाई चाहिँ अब केयरलेस गर्नुभयो उहाँहरूले र त्यसलाई चाहिँ नि आजसम्म त्यो कार्यान्वयनको बाटोमा गएन। र उहाँहरूले एउटा के गर्नुभयो भने सङ्घीय मन्त्रालय र उद्योग मन्त्रालयले विशेष गरी चाहिँ यो सामान्य प्रशासन मन्त्रालयकै कुरा हो, उहाँहरूले चाहिँ एउटा सामान्य ढङ्गले त्यो मापदण्डलाई संशोधन गरेर हामी निजी क्षेत्रलाई पनि नराखिकन उहाँहरूले चाहिँ मापदण्ड संशोधन गरेर मन्त्री परिषदबाट त्यसलाई लागू गर्न खोज्नुभयो। लागू गर्न खोजिसकेपछि सरकारवाला वकिलहरूको समूहले चाहिँ त्यसलाई चाहिँ फेरि सम्मानित सर्वोच्च अदालतलाई चाहिँ ध्यान आकर्षण गराउनु भयो। गराइसकेपछि 2077मा सरकारलाई गरेको निर्देशन चाहिँ सरकारको तहले कार्यान्वयन गरेको छैन। त्यो कार्यान्वयन नगरेको कारणले गर्दाखेरि 2079को चाहिँ मापदण्ड तिमीले संशोधन गरेको मापदण्ड त्यो लगाउन मिल्दैन भनेर चाहिँ त्यो मापदण्ड फेरि सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यो 2079लाई खारिज गरेर 2077 कायम गरेको छ। अब 2077 कायम गरेको छ भने 2077लाई चाहिँ सम्मानित सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि तिमीले कानुनसम्म दर्ता भएका उद्योगलाई निश्चित समय देऊ, यो मापदण्डलाई अति लचकता अपनाएर तिमीले चाहिँ पुनर्लेखन गर भने यो मापदण्ड तिम्रो व्यावहारिक छैन, यो मापदण्ड तिमी संशोधन गर, व्यावहारिक मापदण्ड बनाऊ। र यो क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति यसको धेरै सम्भावना बोकेको क्षेत्र हो यो। यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ व्यावहारिक बनाउनको निम्ति अथवा यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ तिमीले आवश्यक पर्ने एउटा कानुन पनि बनाऊ भनेर भन्ने तहमा हामी कहाँ छौँ भन्दाखेरि 2077मा छौँ। अब 2077मा त्यो दिएको निर्देशन सरकारले कार्यान्वयन गरेको छैन। त्यसमध्येको कार्यान्वयन गरेको भने एउटा 79को मापदण्ड सर्वोच्च अदालतको निर्देशन विपरीतको मापदण्ड उहाँहरूले संशोधन गरेर हाल्नुभयो, त्यसलाई खारेज सामान्य सर्वोच्च अदालतले खारेज गर्नुभयो। गरिसकेपछि अब अहिले चाहिँ नि त्यो आवश्यक कानुन बनाऊ भनेको कुरा चाहिँ सदनमा त्यो कानुनको ड्राफ्ट चाहिँ सङ्घीय मन्त्रालयबाट पेश गरेको ड्राफ्ट चाहिँ संसदमा छलफल भएर राज्य व्यवस्थापन समितिमा बसेको छ। त्यो चाहिँ 2080को तपाईँको चाहिँ लगभग लगभग यो असौतिर चाहिँ दर्ता भएको हो। अहिलेसम्म त्यसको चाहिँ छलफल पनि सुरु भएको छैन भनेपछि अब हाम्रो जिस्ट समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि एउटा सामान्य प्रशासन मन्त्रालयबाट जुन मापदण्डलाई सामान्य सर्वोच्च अदालतले पुनः संशोधन गर्नु भनेर भनेको छ, अर्को कुरा फेरि अहिले तत्कालै चाहिँ सामान्य प्रशासन मन्त्रालयलाई सपोर्ट चाहिँ मन्त्री परिषदले के गरिदिएछ भन्दाखेरि नेपालको कुनै काम गर्नको लागि बाधामा रहेका कार्यविधिहरू सम्बन्धित मन्त्रालयले बनाएका कार्यविधिहरू खारिज गर्ने भनेर चाहिँ मन्त्री परिषदबाट निर्णय पनि गरेको छ। गरिसकेपछि अब उहाँहरूले अहिले सामान्य प्रशासन मन्त्रालयले त्यो 2077 को ढुङ्गा बालुवा गिटी सम्बन्धी मापदण्डलाई खारिज गर्ने, आवश्यक परेको मापदण्ड उहाँहरूले बनाउने, उद्योग सम्बन्धी मापदण्ड उद्योग मन्त्रालयले बनाउने र जस्तै चाहिँ कानुन अहिले जुन जुन किसिमले कानुनको विषयमा अहिले राज्य व्यवस्थापन समितिमा बसेको छ, दिगो व्यवस्थापनको लागि चाहिँ त्यो कानुनलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सदनले अथवा समितिले छलफल गराएर हामी सरकारवाला राखेर छलफल गराउने, त्योभन्दा पछाडि चाहिँ सदनबाट पास गरेर त्यसलाई लागू गर्ने तहमा चाहिँ सरकारको तह नपुगेको कारणले गर्दाखेरि यो 10 वर्षदेखि यो समस्याले चाहिँ मुलुकले पनि नोक्सान बिहोरेको छ, व्यवसाय पनि एउटा धराशायी अवस्थामा पुगेका छन् र हाम्रा जस्तै कामदारहरू लगायतका सबै कुरो एउटा चाहिँ अहिले नेपाल अधिराज्यका चाहिँ सबै क्रसर बालुवा उद्योगहरू चाहिँ एउटा सङ्कटिलो अवस्थामा, सङ्कटिलो मोडमा चाहिँ पुगेको अवस्था छ। पछि निर्वाचन भइसकेपछि यो सरकार गठन हुँदाका बखत पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री रवि लामिछाने हुनुभयो। त्यो बेलामा तपाईँको चाहिँ हामीले देशभरिमा हाम्रा दर्ता भएका उद्योग 780 उद्योग, ती उद्योगमध्येमा यो 2077 को मापदण्डकै कारणबाट लगभग लगभग हाम्रा 200-300 उद्योगहरू चाहिँ विस्थापितै भएर गइसके। हामीसँग अहिले 400-500 उद्योग छौँ। हामीलाई नवीकरण गरेर तपाईँहरूले सञ्चालन गरिदिनुहोस् भनेर भनिसकेपछि उहाँहरूले सबै एकाएक चाहिँ वैध के हो अवैध के हो भन्ने ढङ्गले सबै देशैभरिका उद्योगहरू बन्द गर्नुभयो। बन्द गरिसकेपछि हामीले गृह मन्त्रालयले त्यो बेला चाहिँ के ध्यान आकर्षण गरायौँ भने तपाईँहरूको उद्देश्य के त यो, के त यो चाहिँदैन भने यसलाई क्लियर किसिमले बन्द गरौँ। हामीलाई चाहिँ अब जस्तै भनौँ न हामी अब तडपी तडपी मर्ने अवस्थामा छौँ हामी लगानीकर्ताहरू, त्यस कारणले चाहिँदैन भने यसलाई बन्द गरौँ, चाहिन्छ भने यसको विधि बनाऊँ। र अब विधि बनाउनको निम्ति तपाईँले अध्ययन गर्नुको निम्ति चाहिँ यो इस्यु तपाईँले अगाडि बढाएर अहिले चाहिँ सबै उद्योगहरू तपाईँले बन्द गर्नुभयो हो कि अथवा यसलाई चाहिँ नि हिजोको जुन जुन सरकारका तहहरूले हिजो 71 सालदेखि परम्परागत हिसाबबाट बन्द गर्दै चलाउँदै बन्द गर्दै चलाउँदै गर्दै आउनु भएको छ, त्यो गर्न खोज्नुभयो भनेर उहाँलाई हामीले क्वेसन गर्दाखेरि यसको चाहिँ वैध र अवैध भनेको कुरा के हो र आज नेपालमा चाहिँ कति उद्योगहरू सञ्चालन छन् हामीले त्यसको विवरण चाहिँ अध्ययन गर्न खोजेको हो भनेपछि ल तपाईँहरूले त्यो अध्ययन गर्नुहुन्छ भने हामी पनि तपाईँहरूलाई सघाउँछौँ। हाम्रा जिल्लाहरूमा रहेको संयन्त्रबाट चाहिँ तपाईँहरूले पनि पत्राचार गर्नुहोस्, हामी पनि पत्राचार गर्छौँ भनेर हामीले एउटा सहयात्राको रूपमा त्यो काम गऱ्यौँ। गरिसकेपछि एक महिनापछि गृह मन्त्रालयले के जारी गर्यो भन्दाखेरि नेपालको सबै जिल्लाहरूमा सञ्चालनमा रहेका उद्योगहरू चाहिँ अहिले 1283 उद्योग चाहिँ सञ्चालनमा छन् भन्ने पछि उहाँहरूको डाटा आयो। मैले पनि त्यो डाटा चाहिँ नि अब मिडियाबाटै न्युजबाटै सुनेर चाहिँ मैले जस्तै उहाँहरूको डाटा यति आएको रहेछ भन्ने अन्दाज गरेँ। हामीले 500 उद्योगको दाबी गरेका थियौँ भनेपछि 700 उहाँहरूको विवरणअनुसार तपाईँको 700-800 उद्योग चाहिँ नि अहिले पनि तपाईँको चाहिँ कानुन विपरीत ढङ्गले चलेका रहेछन्। ठिक छ, त्यसलाई नेपाल सरकारको तहले कुन कुन निकायले के के अनुमति दियो, कसरी गर्यो, त्यहाँ पनि हाम्रो गुनासो छैन। हाम्रो एउटा कुरो के भने विधिको शासन सञ्चालन गर्ने हो भने सरकारको तहले जिम्मेवारी बोकेको चाहिँ विभागीय मन्त्रालयले कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गर्नुहोस्, अरू कानुनको दायरामा आउनुपर्नेलाई कानुनको दायरामा लिएर आउनुहोस्। कहीँ न कहीँबाट त अनुमति लिएको छ, बिना अनुमति त मान्छेले लगानी गरेको छैन, त्यो त त्यत्रो लगानी गर्न सक्ने सम्भावना पनि हुँदैन। हेर्नुहोस्, भनेपछि उहाँहरूले पनि केही विधि अनुसारले अनुमति लिनुभएको छ भने कानुनी प्रक्रियामा पुरा भइसकेको छैन भने उहाँलाई कानुनको प्रक्रियामा ल्याउनुहोस्, त्यो एउटा पनि विधि बनाउँ। के गरेर बनाउँ? सरकारको तह र हामी निजी क्षेत्र चाहिँ एक ठाउँमा बसौँ। यसलाई चाहिँ के गर्दाखेरि हामी कानुनको दायराभन्दा बाहिर रहेका उद्योगलाई पनि ल्याउन सक्छौँ, कानुन सम्मत रहेका उद्योगलाई पनि हामी नवीकरण गरेर सञ्चालन गर्न सक्छौँ। त्योभन्दा पछाडि चाहिँ हामीले त्यसलाई एउटा चाहिँ सिस्टम बनाएर अब दिगो व्यवस्थापनको लागि जाउँ र अब सबै कुरो सोच परिचालन गर्ने कुरा र थप दिगो व्यवस्थापनको निम्ति चाहिँ नि अब जुन राज्य व्यवस्थापन समितिमा रहेको कानुन छ, सम्मानित सर्वोच्च अदालतले त्यो आवश्यक कानुन बनाऊ भनेर भनेको छ, त्यो कानुनलाई चाहिँ कार्यान्वयन गरेर त्यो कानुन लागू गरेर त्यो कानुनबाट दिगो व्यवस्थापनमा हामी लागौँ भनेर हामीले सरकारको तहमा चाहिँ ध्यान आकर्षण गराएका छौँ। हेर्नुहोस्, अब गराउँदाखेरि तपाईँको चाहिँ यहाँ के छ भन्नु भने अब यो साह्रै गम्भीर विषय भइसक्यो कि यो सरकारको तहमा हामीले बुझाउन पनि कमी गरेका छैनौँ। सरकारको तहमा रहेका राष्ट्र सेवक कर्मचारीहरू बुझ्न पनि तयार हुनुहुन्न, अनि मन्त्रीज्यूहरू पनि बुझ्न तयार हुनुहुन्न। के हामीलाई राखेर एक ठाउँमा राखेर छलफल गरिसकेपछि आखिरी दुई तिनवटा कुरा छ। एउटा सम्मानित सर्वोच्च अदालतका कुरा छन्, एउटा कानुनका कुरा छन्, एउटा हामीले विद्यमान कानुन अनुसार हाम्रा उद्योगहरू दर्ता भएका छन् कि छैनन् त्यो एउटा आधार हामीसँग छ। हामी चाहिँ नि विद्यमान कानुन अनुसार दर्ता भएका उद्योग एकातिर छन्, कानुन विपरीत भनेर तपाईँले अर्कातिर राख्नु भएको छ। कानुन सम्मत भएका उद्योगलाई पनि तपाईँले अवैध उद्योग भनेर चाहिँ एउटा मापदण्ड लगाएर, अव्यवहारिक मापदण्ड लगाएर राख्नु भएको छ भने चाहिँ के हो त मापदण्ड? कि तपाईँले यो मापदण्ड ठिक छ भने तपाईँले लागू गरेर जानु पर्यो, होइन भने यो मापदण्ड संशोधन गर्नु पर्यो, होइन भने तिनै तहमा पनि आज यो तिनटै कुरामा पनि तपाईँको सरकारको तहले महसुस गरिसकेका छ यो मापदण्ड चन्द्रमाभन्दा बाहेकमा काहीँ लागू हुन सक्दैन, नेपालको भूगोलले यसलाई सम्झँदैन, यसलाई संशोधनै गर्नुपर्छ या खारेजी गर्नुपर्छ भन्ने तहमा पुग्नुहुन्छ भने तपाईँहरूले काम गर्नु पर्यो भन्ने किसिमको कुरा हाम्रो रहँदाखेरि पनि अब उहाँ तपाईँहरूको कुरा ठिक छ, हो हो ल ल भनेर भनेको छ। तपाईँको चाहिँ श्रेयसी हिसाबबाट त्यसमा चाहिँ मन्त्रीज्यूहरू पनि लाग्नु भएको छैन। राष्ट्र सेवा कर्मचारी त्यहाँ सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ, उपसचिवज्यू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारीले पनि त्यो चिजलाई चाहिँ हो ल हाम्रो यसको निकास चाहिँ यो गरौँ भनेर भन्ने तहमा उहाँहरू नपुगेपछि चाहिँ अब जस्तै कहीँ नियतवश नै यसलाई चाहिँ समस्या, हिजो सहजता थियो त्यो सहजतालाई समस्या बनाइयो। समस्या बनाउँदाखेरि एकाथरी चाहिँ स्वार्थ समूहहरूलाई फाइदा छ। अब फाइदा हुने किसिमको कुरामा चाहिँ सबै ओभरहोललाई तपाईँको चाहिँ एउटै बास्केटमा राखेर स्वार्थ समूहले फाइदा लिइरहोस्, हामीलाई ठिकै छ भन्ने तहमा समस्या समाधान गर्न नपुग्नु भएको हो कि भन्ने तहमा चाहिँ अहिले मेरो गुनासो चाहिँ तपाईँको दुईवटा मन्त्रालयसँग, विशेष गरी सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदले अहिले गरेको निर्णय अव्यवहारिक किसिमका कार्यविधिहरू खारेज गर्ने, व्यावहारिक कार्यविधि बनाउने, बाधामा रहेका कार्यविधिहरू खारेज गर्ने भनेर मन्त्री परिषदले निर्देशन दिँदाखेरि पनि मन्त्रालयले नमानिसकेपछि चाहिँ यसलाई यो मापदण्ड पालेर राख्दाखेरि चाहिँ नि तपाईँको फाइदा छ भन्ने तहको मान्छेहरूको चाहिँ एउटा सोच बनेको छ। कपोकल्पित किसिमका कुराहरूबाट सरकारको तह पनि प्रस्तुत हुनु हुँदैन, हामी व्यवसाय पनि प्रस्तुत हुनु हुँदैन। हाम्रो नेपालको तिनवटा श्रृङ्खला हुन्, हामी नेपाली हौँ। हाम्रो नेपालको अहित हुने गरी निजी क्षेत्रले काम गर्दैन। निजी क्षेत्रलाई के चाहियो भने विधि चाहिएको हो, हामीलाई विधि चाहिएको हो। हामीलाई विधि अनुसार मैले चाहिँ तपाईँको कोसँग खरिद गरेको छु, मेरो खरिद गर्ने आधार के हो र मेरो प्रशोधन गर्ने आधार के हो र मैले बिक्री गर्ने आधार के हो भने मैले स्पष्ट खोजेको हो। स्पष्ट खोजेको कुरामा चाहिँ के छ भन्नु होला भने आज हामी नेपाल सरकारको तीन तहको सरकार छ। तीन तहको सरकारमा स्थानीय सरकारसँग चाहिँ हामीले नदीजन्य ढुङ्गा बालुवा गिट्टी खरिद गर्छौँ, उहाँहरूले त्यहाँको आइ गर्नुहुन्छ, उहाँहरूको आफ्नो विधि प्रक्रिया पुरा गर्नुहुन्छ, बोर्डबाट निर्णय गराउनुहुन्छ, ठेक्काको सूचना प्रकाशित गर्नुहुन्छ, त्यहाँ ठेकदारहरूले ठेक्का चाहिँ बिड गर्नुहुन्छ, अनि परेको ठेकदारलाई उहाँहरूले सम्झौता गर्नुहुन्छ र उहाँहरूले दर रेट तोकेर तपाईँको त्यो ठेकदारसँग सम्झौता भएको हुन्छ। यहाँ क्रसरवालाको कुनै टचै छैन। हेर्नुहोस्, यहाँ क्लियर बुझ्नुपर्ने कुरा यो हो। अब हामीले स्थानीय तहको नियमअनुसार खरिद गरेको सामान चाहिँ के भयो त भन्दाखेरि त्यो त कसरी खरिद गरेर लगेपछि उसको निजी सम्पत्ति भयो होला नि त, भयो निजी सम्पत्ति। जस्तै एउटा तहबाट खरिद गरेर तोकेको नेपाल सरकारको नियम कानुन अनुसार तोकेको दर रेटमा मैले किनेर लिएर गइसकेपछि त्यो चाहिँ मेरो एउटा प्रपर्टी, अब मेरो चाहिँ त्यसलाई चाहिँ मैले प्रयोग गर्न सक्ने किसिमको सम्पत्ति बन्यो होला नि त। म त्यहाँबाट त अधिकार चाहिँ मैले त्यो रसिद तिरेर सामान लैसकेपछि मेरो एकाधिकार भयो त्यसमा, तर म त राष्ट्रको निम्ति सेवा गरिरहेको छु नि त। अब त्यो सामान किनेर लगेर मैले प्रशोधन गरेर फेरि म नेपालको विकास निर्माणको निम्ति चाहिँ नि मैले बिक्री गर्छु। बिक्री गर्नु पनि सेवा हो एउटा। जस्तै चाहिँ निर्माण कार्यको लागि मैले उहाँहरूले मलाई अभाव नहुने गरी मलाई निर्माण सामग्री दिनु पर्यो, मैले त्यो प्रशोधन गरेर फेरि मैले विकासमा लगाउँछु भने चाहिँ त्यो पनि एउटा चाहिँ पैसा लिएर दिएको सेवा हो त्यो। भनेपछि जस्तै मान्नुहोस् कि हामी कच्चा पदार्थ उत्खननको विषयमा हामी जाँदैनौँ, हामीलाई महाभारत श्रृङ्खला भए पनि के आपत्ति भयो, हामीलाई चुरे श्रृङ्खला भए पनि के आपत्ति भयो। चुरे श्रृङ्खला चाहिँ नि एउटा मुठीभरि मान्छेले चुरे श्रृङ्खलामा हामीले बचाएका छौँ बचाएका छौँ भनेर भन्नु भनेको नेपाली जनतालाई अपराध गरे सरह हो। त्यो संरक्षण नेपाली जनताले गरेका छ, सरकारको संयन्त्रले गरेको पनि होइन। राष्ट्रपति चुरे संरक्षण समिति लागू हुँदाखेरि पनि चुरे विनाश थियो भने हिजो हेर्नुहोस् जनआन्दोलनको बेला एउटा स्वार्थ समूहले जङ्गल विनाश गरेका थिए। वैज्ञानिक आधारमा त हामी जानु पऱ्यो नि त, कपोकल्पित हिसाबमा गएर भएन, वैज्ञानिक आधारमा जानु पऱ्यो। हिजो चुरे विनाश हुनुको पछाडि, महाभारत विनाश हुनुको पछाडि, हिमाली श्रृङ्खलाहरू चाहिँ वन क्षय हुनुको लागि, वन विनाश हुनुको कारण चाहिँ के थियो त भन्दाखेरि हिजो नेपालको चाहिँ एउटा चाहिँ आन्तरिक समस्या, राजनीतिक समस्याको कारणले गर्दाखेरि एकाथरी व्यवस्था जोगाउन लागे, एकाथरी व्यवस्था पल्टाउन लागे, एकाथरी बिचौलिया स्वार्थ समूहहरूले चाहिँ आफ्नो फाइदा लिन लागे, मौकाको फाइदा उठाउँदाखेरि वन विनाश भएको थियो। त्यो बेला क्षति भएको हो, महाभारत पनि क्षति भएको हो, चुरे पनि क्षति भएको हो। तर देशमा तपाईँको प्रजातन्त्र आइसकेपछि सामुदायिक वन गठन भयो, तर त्यो संरक्षण गरेको छ भने सामुदायिक समूहले संरक्षण गरेको चुरे हो। यहाँ कसैले चुरे राष्ट्रपति चुरे संरक्षण समिति भएर समितिले संरक्षण गरेको होइन। समितिलाई चाहिँ म धन्यवाद के दिन चाहन्छु भन्नु होला भने समितिले एउटा अध्ययन गरेको प्रतिवेदन तयार गरेको छ। चुरे के हो, चुरेभन्दा बाहिरको समथर भूभाग के हो, तलको समथर भूभाग के हो भनेर भन्ने तहमा राष्ट्रपति चुरे संरक्षण समितिलाई मैले धन्यवाद दिएको केमा दिएको छु भन्नु होला भने उहाँहरूले अध्ययन प्रतिवेदन एउटा निकाल्नुभयो, नागरिकको बिचमा त्यसलाई सार्वजनिक गर्न सक्नु भएन, त्यो सार्वजनिक गर्नु पर्थ्यो। त्यो तथ्याङ्कले चाहिँ के भनेको छ भन्नु होला भनेदेखि चुरे र महाभारतको आसपासबाट उच्च पहाडबाट बगेर समथर भूभागमा जम्मा भएको गिट्टी बालुवा चाहिँ 31 करोड घनमिटर हामीसँग डिपोजिट छ भनेर उहाँले त्यो अध्ययन प्रतिवेदनले उल्लेखित गरेका छ। त्यो नागरिकको सम्पत्ति नागरिकलाई देखाउनु पर्थ्यो, उहाँहरूले देखाउन सक्नु भएको छैन अहिलेसम्म, के कारण हो भगवान् जाने, म जान्दिनँ। अब त्योभन्दा पछाडि उहाँले के भन्नुभएको छ त्यसमा भन्नु भने प्रत्येक वर्ष उच्च पहाडबाट बगेर चाहिँ हाम्रो 7 देखि 10 करोड घनमिटर आउँछ, 25 देखि 30% बगेर आउँछ भने 25 देखि 30% त्यो भोल्युमको 25 देखि 30% चाहिँ प्रत्येक वर्ष बगेर जान्छ। र हामीले हाम्रो ओभरहोल देशको चाहिँ निजी विकास निर्माण र तपाईँको चाहिँ राष्ट्रिय पूर्वाधार विकास निर्माणमा टोटल गर्दाखेरि हामी चाहिँ 3 देखि 4 करोड घनमिटर मात्र प्रयोग गर्न सक्छौँ भन्ने उहाँहरूको तथ्याङ्क छ। अब त्यसको हिसाबबाट आज जस्तै राष्ट्रपति एउटा चाहिँ नेपाल सरकारले गठन गरेको राष्ट्रपति चुरे संरक्षण समितिबाट आएको प्रतिवेदनले हामी 8 देखि 10 करोड प्रत्येक वर्ष हाम्रो ढुङ्गा बालुवा गिटी बगेर जान्छ अनि प्रत्येक वर्ष 8 देखि 10 करोड चाहिँ उच्च पहाडबाट बगेर आउँछ भनेर भनिसकेपछि अब हामीलाई चाहिँ अहिले के लागिरहेको छ भन्नु होला भने सरकारको तहको जुन रवैया देख्दाखेरि र आम जस्तै पिपुलहरूमा नकारात्मक प्रभाव पारेको देख्दाखेरि र पिपुलहरूले यो विषयमा क्वेसन उठाएको देख्दाखेरि चाहिँ यो एउटा वैज्ञानिक आधारबाट भएको होइन, यो चाहिँ साँच्चै हाम्रो चाहिँ यहाँबाट हाम्रो चाहिँ निर्माण सामग्रीहरू, कच्चा निर्माण सामग्रीहरू चाहिँ हाम्रो उच्च पहाडकोबाट बगेर आएको चाहिँ प्रत्येक वर्ष बगाएरै सिद्ध्याउन खोजिया हो कि यो रणनीतिको चाहिँ एउटा चाहिँ तपाईँको एउटा स्वार्थ समूह चाहिँ लागेर यो पेसालाई, यो व्यवसायलाई चाहिँ एउटा समस्याग्रस्त बनाएको हो कि भन्ने पनि हामीलाई एउटा चाहिँ शङ्का छ। वैज्ञानिक आधारहरू खोज्यो भने किन भएको भन्ने कुरो त म अहिले पुष्टि गरिहाल्छु। कपोकल्पित ढङ्गले नराम्रा म्यासेजहरू चाहिँ जस्तै यो क्षेत्रको नराम्रा म्यासेज बाहिर लानुको कारणमा कुन समूह लागिरहेको छ, मलाई यो लाग्छ कि हेर्नुहोस्। अब अहिले जस्तै मान्नुहोस् हामी डिजेलमा परनिर्भरता छौँ, एकदम हो यो। एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा सामान जान्छ। हाम्रो जस्तै मान्नुहोस् कि तपाईँ हामीलाई थाहा भए अनुसारले आज डिजेलको भाउ भनेको एउटा अचुक किसिमको मूल्यमा डिजेलको भाउ छ। त्यो डिजेल प्रयोग गरेर तपाईँको चाहिँ उत्खनन गर्ने एस्काइभेटर चल्छ, लोडर चल्छ, टिप्पर पनि त्यसैमा चल्छ, ढुवानीको दूरी होला, एउटा ढुवानीको कस्ट भयो, ठिक छ। म तपाईँको जस्तै लगभग यो क्षेत्रमा तपाईँको मैले चाहिँ व्यवसाय गरेको झन्डै झन्डै तपाईँको चाहिँ 44-45 सालदेखि नै हेर्नुहोस्। मैले पञ्चायतलाई पनि हेरेको छु, मैले प्रजातन्त्र पनि हेरेको छु, लोकतन्त्र पनि हेरेको छु र मैले गणतन्त्र पनि हेरेको छु। म यो चारवटा तहमा आइपुगेको छु। आइपुग्दाखेरि जस्तै चाहिँ नि हामीले जिल्लाको ट्याक्स कति तिर्थ्यौँ भन्नु होला भने जिल्ला विकास समितिले त्यतिखेर चाहिँ हामीलाई उत्खनन गरेर ठेक्का लगाएर बेच्थे। त्यो बेला हामी 80 रुपियाँ प्रति ट्रिपको बेच्थ्यौँ, ट्रिपको 80 रुपियाँ कर थियो जिल्ला विकासको।
ट्रिपको।
अनि जिल्ला वनले पनि त्यतिखेर चाहिँ कर उठाउँथ्यो, त्यो उठाउँदाखेरि 105 रुपियाँ उठाउँथ्यो भनेपछि 185 रुपियाँ एक टिपमा चाहिँ कर पर्थ्यो। भनेपछि आज तपाईँको चाहिँ स्थानीय तहले त्यो सोच परिचालन गर्दाखेरि आज एक टिप बराबरी हामी 4000 तिर्छौँ,
पर्थ्यो। 185बाट 4000 पुग्यो।
4000 तिर्छौँ। एउटा कुरो चाहिँ 4000 रुपियाँ के भन्दाखेरि उहाँले नेपाल सरकारले बिक्री गरे बापत, यो त वैज्ञानिक आधार होला नि त। कपोकल्पित कुरा समाजमा फिजाउनुभन्दा क्रसरवालाले महँगोमा सामान बेच्यो भनेर भन्ने किसिमको म्यासेज लानुभन्दा यो बढ्नुको कारण के हो, यसलाई अब न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, यसको निजी क्षेत्र र सरकारवाला राखेर कुरा गर्नु पर्यो भनेर भन्यो भने त आज हामी व्यवसाय पनि एउटा टेबलमा आउन सक्ने भयौँ। आज गाउँपालिका महासङ्घ पनि एउटा टेबलमा आउन सक्ने भयो, नगरपालिका महासङ्घ पनि एउटा टेबलमा आउन सक्ने भयो, अब सरकारवाला मन्त्रालय पनि एउटा टेबलमा बस्ने भने त यसको चाहिँ वास्तविक के हो भनेर त्यहाँ हामीले एउटा वैज्ञानिक आधार खोज्न सक्छौँ नि त। भनेपछि आज तपाईँको 185 रुपियाँ कर पर्ने चिजलाई 4000 रुपियाँ मैले तिर्छु भनेपछि हिजो 185 रुपियाँ मैले कर तिर्दाखेरि 31 रुपियाँ लिटर डिजेल थियो, 31 रुपियाँ लिटर डिजेल थियो, ठिक छ। आज त्यो 156 रुपियाँ तिर्छु म, आज 156 रुपियाँ तिर्छु भनेपछि जस्तै एउटा कुरा डिजेलको बारेमा त नो अब्जेक्सन, त्यसमा कुनै कुरै छैन, किनभने हाम्रो देशको उत्पादनै होइन त्यो, अन्तबाट किन्नुपर्छ, आवश्यक अनुसारले प्रयोग गर्नुपर्छ, यसमा कुनै टचै गर्न सकिएन। अब स्थानीय करको कुरालाई तपाईँ जोड्नुहोस्, प्रशोधन कस्टको कुरालाई जोड्नुहोस्, विद्युतको महसुलको कुरालाई जोड्नुहोस्, औद्योगिक महसुलका कुरालाई जोड्नुहोस्, जोड्दाखेरि तपाईँको चाहिँ एउटा कच्चा पदार्थ सङ्कलन गरेर ल्याउँदाखेरिको ढुवानीको कस्ट जोडौँ, एउटा प्रशोधनको कस्ट जोडौँ, होइन? अब एउटा त्यहाँबाट चाहिँ बजारीकरणमा फेरि हामीले नेपाल सरकारलाई कतिमा बिक्री गर्छौँ त्यो अनुसारको भ्याट कर तिरेर बिक्री गर्छौँ। फेरि हामी हेर्नुहोस्, हामीले पनि कच्चा पदार्थ एउटा मूल्यमा किन्छौँ, हामीले आएर प्रशोधन गर्छौँ, फेरि नेपाल सरकारलाई ट्याक्स तिरेर बेच्छौँ। त्यसको विवरण हेर्नु पऱ्यो भने पनि हामीले वार्षिक रूपमा चाहिँ कर तिरेको विवरण नेपाल सरकारलाई अहिले पनि हामी टेबलमा बस्दाखेरि बुझाउन सक्छौँ, हामी क्लियर छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई हो साँच्चै भन्नुभएको, आज नेपालको ढुङ्गा बालुवा गिट्टी चाहिँ नि उच्च पहाडबाट झरेका गिट्टी बालुवा चाहिँ तपाईँको चाहिँ त्यसै बगेर जान्छ, त्यसको फाइदा अर्काले पाएको छ, त्यहाँ पनि सरकारको तहको मूल्याङ्कन छैन, होइन? हाम्रै घर अगाडि भएको गिट्टी बालुवाको चाहिँ एउटा नागरिकले घर बनाउन ल्याउँदाखेरि यति पैसा तिर्नुपर्छ भनेपछि महँगो स्वाभाविक हो। आखिरी भनौँ न, हामीभित्र भएको सोच त हामीले त सस्तोमा प्रयोग गर्न पाउनु पर्थ्यो नि। भनेपछि यो विविध कारणले गर्दाखेरि तपाईँको चाहिँ सामानको चाहिँ कस्ट बढेको हो, त्यो व्यवसायको कारणले बढेको होइन। सरकार भनेको नागरिक र निजी क्षेत्र भनेको हामी पेसाकर्मी भयौँ। नागरिक समाजको, पेसाकर्मीहरूको, लगानीकर्ताहरूको सबैको चाहिँ अभिभावक हो। नीति निर्माण त्यहीँबाट हुने हो, हामीले सुझाव दिने हो, नागरिक समाजले पनि सुझाव दिने हो। र त्यो चाहिँ नि कसले कस्तो ढङ्गको चाहिँ त्यसलाई प्रवाह गरिराखेको छ, वास्तविक पोइन्टमा पुग्नको लागि चाहिँ सरकारवालै चाहिन्छ। हेर्नुहोस्, जस्तै मान्नुहोस् कि नेपाल सरकारको 3 तहको सरकार छ। आज हाम्रो आशा केही पनि होइन, हामी त एउटा राम्रो दिगोपनमा लागि मेरोपनले मेरो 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 पुस्ताले चाहिँ पाउनसम्म दुःख पायो, सरकारले मलाई लखटी लखटी कुटिया छ हेर्नुहोस्, लखटी लखटी कुटिया छ हेर्नुहोस्। निजी क्षेत्रको व्यवसायलाई सरकारले लखटी लखटी कुटिया छ। मसँग काम गरेर चाहिँ जीविकोपार्जन गर्ने मान्छेलाई लखटी लखटी तपाईँको विदेश विदेश पठाएको छ र देशले पाउनुपर्ने स्रोत चाहिँ सित्तै बगाएर पठाएको छ। यो कुरामा सरकारको ध्यान पुग्नु पर्यो। यो समस्या समाधान गर्ने बाटो के भन्नुहुन्छ भने आजको मेरो नजरको अगाडि आज भएको बाधा भनेको मेरो सामान्य प्रशासन मन्त्रालयले 2077 को ढुङ्गा बालुवा गिट्टी सम्बन्धी कार्यविधिलाई तत्काल खारेज गर्ने नम्बर 1 कुरो। मन्त्री परिषदले खारेज गर्नु भनिसकेका छ, उहाँहरूले खारेज गर्नु नगर्नुको कारण उहाँहरूभित्र भएको इन्ट्रेस्ट के हो? अब इन्ट्रेस्टमा जानुपर्छ, इन्ट्रेस्ट के हो होइन भने समस्या 10 वर्षदेखि पालेर राखेको समस्या समाधान हुने बाटो नभइसकेपछि उहाँहरूले त्यो समस्या समाधान गर्ने बाटोमा त्यहाँको राष्ट्रसेवक कर्मचारी भए पनि पुग्नु पर्यो, त्यहाँको माननीय मन्त्रीज्यू भए पनि पुग्नु पर्यो र त्यहाँको चाहिँ त्योसँग सरोकार राख्ने चाहिँ जस्तै समितिहरू हुन्छन्, जुन संसदीय समितिहरू हुन्छन्, उहाँहरू पनि त्यहाँ ध्यान जानु पर्यो। र तपाईँको 2077 को ढुङ्गा बालुवा गिटी सम्बन्धी कार्यविधि 2077 खारेज गर्ने कसले गर्ने? सङ्घीय मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगाएर खारेज गर्ने कि आफैले बोर्डबाट खारेज गर्ने? त्यो खारेज गर्ने नम्बर 1 कुरा, ठिक छ। दोस्रो कुरो, कानुनसम्म दर्ता भएका उद्योगहरूले सरकारलाई तिर्नुपर्ने कर दस्तुर दिएर अनुमति दिने निकाय मार्फत चाहिँ नवीकरण गर्ने र सञ्चालन गर्ने, दुईटा कुरा भयो। तेस्रो कुरा भनेको कानुनको दायराभन्दा बाहिर छन्, कुनै निकायहरूबाट अनुमति दिएका छन्, कानुनको दायराभन्दा बाहिर रहेकालाई कानुनको दायरामा ल्याउनुको लागि एउटा पोलिसी बनाउने। के गरेर बनाउने? निजी क्षेत्रको हामी सरकारवालालाई राख्ने, विवादित मन्त्रालयहरू राख्ने, किनभने यहाँ त मन्त्रालयहरूको पनि अंशभन्दा व्यापक छ हेर्नुहोस्। या यो सोच मेरो, यो सोच तेरो, यो उसको, यो उसको, यो मैले छोड्ने हुँदैन, यो मैले लिनै पर्छ। यहाँ त नेपाल सरकार भन्ने छैन, यहाँ त मन्त्रालय छ हेर्नुहोस्। मेरो अधिकार हो यो, मेरो अधिकार हो यो, यो त मेरो चिज हो। न त्यो कानुन उहाँ हामीलाई एकल बिन्दु सेवाको कानुन अनुसार हामीलाई के के कुरा दिनुपर्ने, हामीले दायित्व सरकारलाई के के तिर्नुपर्ने, हामीले जस्तै चाहिँ हामीले पाउने कच्चा पदार्थको स्रोत कसरी पाउने, हामीले प्रशोधन गरेर के गरेर बेच्नुपर्ने, हाम्रो चाहिँ बढी भएको सामान निर्यात कसरी गर्नुपर्ने, त्यो विदेशी मुद्रा कसरी ल्याउने, बजारलाई कसरी चलायमान गर्ने, यो सबै धारणा हामी सरकारलाई दिन्छौँ। तर सरकारले टेबलको व्यवस्था गर्नुपर्छ। विवादित मन्त्रालयहरू को को हुन् त? सरकारवाला मन्त्रालय को को हुन् त? उहाँहरू बसेर अब तपाईँको चाहिँ पोलिसी निर्माण गर्ने, मन्त्री जस्तै चाहिँ क्याबिनेटले पनि त्यसमा चाहिँ क्याबिनेटले पनि भूमिका खेल्ने, राष्ट्रिय योजना आयोगले पनि भूमिका खेल्ने, भूमिका खेल्नु छ भने सरकारवाला सबै राख्नु। हाम्रो भनेको हामीलाई एकदम स्टेट विधि, एकद्वार प्रणालीको विधि चाहियो। मैले सङ्घीय मन्त्रालयको सोच परिचालन गरे बापत मैले के तिर्नुपर्ने क्लियर, मैले कच्चा पदार्थ सङ्कलन गर्ने जिम्मा उहाँको, उहाँले तोकेको दर रेटमा मैले किन्ने, मैले किनेर भोलि जस्तै महँगो भयो, तपाईँले अघि नै भने जस्तै गरेर नागरिक समाजलाई महँगो भयो, विकास निर्माणमा महँगो भने त्यहाँ नेगोसिएसन उहाँले के गर्ने, उहाँले त्यो गर्नु पऱ्यो। उद्योग मन्त्रालयले मेरो उद्योग सम्बन्धी के के कुरा, मैले उद्योग सम्बन्धी के के कुरा पालना गर्नुपर्ने, मैले उद्योग मन्त्रालयको अन्तर्गत के ट्याक्स तिर्नुपर्ने होइन, मैले वार्षिक नवीकरण बापत के शुल्क तिर्नुपर्ने, त्यो सबै उहाँले बनाइदिनुहोस् मलाई। म दुईवटा मन्त्रालय मार्फत म जान्छु। अब जस्तै सिङ्गो ओभरहोल सामान्य प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालय भयो। मन्त्री परिषदको कार्यालयले टाइम टाइममा चाहिँ नि जस्तै चाहिँ नि त्यहाँको कानुन नियम, समाजमा परेको अप्ठ्यारा, नागरिकहरूमा परेको अप्ठ्यारा, विकास निर्माणमा परेको अप्ठ्यारा, असहज भएको अवस्था, हाम्रा चाहिँ जस्तै चाहिँ नि हाम्रा सोर्सहरू परिचालन गरेर हामीले विदेशी मुद्रा आर्जन गरेका कुरामा कहाँ के कमी भएको छ, के बढी भएको छ, त्यो तहले पनि एउटा संयन्त्र बनाएर त्यो तहले पनि मोनिटरिङ गरोस् भनेपछि हामी एकद्वार प्रणालीको बाटोबाट निकै अगाडि जान सक्छौँ। आज भएको आर्थिक सङ्कट, देशले आर्थिक सङ्कट बिहोरेको अवस्थालाई हामी निजी क्षेत्रबाट राज्यलाई राजस्व तिर्नुपर्ने कुरा, हामीले सोर्स परिचालन गर्नुपर्ने कुरा, त्यो सोर्स परिचालन गरेर विदेशी मुद्रा आर्जन गर्ने कुरा, त्यो वातावरण बनाउने काम सरकारको हो। सुझाव दिने काम हामी निजी क्षेत्रको, हामी सुझाव दिन तयार छौँ। सरकारले एउटा टेबलमा बस्नु पर्यो र 2077 पहिलो कुरो समस्यामा रहेको सामान्य प्रशासन मन्त्रालयको जिम्मामा रहेको 2077को ढुङ्गा बालुवा गिटी सम्बन्धी कार्यविधि तत्काल खारेज गरेर बल्ल यसको निकास निकाल्नको लागि चाहिँ एउटा वातावरण बन्न सक्छ। यो तहमा सरकारको तह पुग्नु पर्यो र सरकारको तहमा हामी अहिले यही सेरोफेरोमा हामी लागिरहेका छौँ। अब यो चाहिँ धेरै लम्बिएर आउँदाखेरि राज्यले आज तपाईँको 10 वर्षको बिचमा 50औँ खरब नोक्सान बिहोरेको छ। यो नोक्सान बिहोरेको कुरा एउटा स्वार्थ समूहहरूको कारणले गर्दाखेरि जुन भएको नोक्सानको जवाबदेही कसले लिने, त्यो सरकारको तहले बुझ्नुपर्छ। समस्या समाधान नगर्नुमा सरकारको तहको अहिले कमजोरी छ। लगानी सम्मेलन पनि सरकारले गरे हो, हामी पनि निजी लगानी हो। जस्तै हाम्रो भनाइ के भने स्वदेशी उत्पादन र स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू चाहिँ नि राष्ट्रिय महत्त्वका उद्योग हुन्। राष्ट्रको पहिचान के त? त्यो राष्ट्रिय महत्त्वका उद्योग हुन्। हामीले विषयवस्तुबाट देशलाई कति नोक्सान भएको छ, कति फाइदा हुन्छ, हामीले कहाँ गुमिरहेका छौँ भन्ने तहमा सरकारको तह पुगेन र नाफा नोक्सानको बारेमा सरकारको तहले पुगेन, सरकारको तह पुग्न सकेन भने यो देशमा तपाईँको आर्थिक सुधार हुँदैन। चुहावट रोक्नु भनेको आर्थिक सुधार गर्नु हो। र जस्तै हिजो हामीले गरेको, जस्तै हिजो हामीले 1000को व्यापार गरेका छौँ र आज 1500 व्यापार गऱ्यौँ भने त्यो नाफामूलक भयो। सरकारले पनि त्यही तहले सुन्नुपर्छ। सरकार पनि व्यापारी हो, सरकार पनि ओभरहोल एउटा चाहिँ सङ्गठित हिसाबमा सरकारले पनि व्यापार गर्ने हो नि त। मैले स्थानीय सरकारले 4000 रुपियाँ लिन्छ भनेर भनेको कुरो त स्थानीय सरकारले त्यो व्यापार गरे हो नि त। अब त्यो व्यापार गरेको पैसा गएर आम नागरिकहरूको चाहिँ विकास निर्माणमा लगाएको होला नि त उसले। भनेपछि एउटा माध्यमबाट यो इको सिस्टममा एउटा माध्यमबाट आउने, एउटा माध्यमबाट जाने हुन्छ। अब मलाई सरकारलाई चाहिँ हामी व्यवसायीहरू सङ्गठित हुनुपर्छ, सरकारसँग हामीले दबाब सिर्जना गर्नुपर्छ, यो होइन। मैले जस्तै ओभरहोल व्यवसायीहरूको नेतृत्व मैले गरेको छु। अब सरकारको सुझावको एउटा मेरुदण्ड चाहिँ म हो। त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घले अन्य संस्था, अन्य व्यवसायिक क्षेत्रको चाहिँ नेतृत्व गरेको छ। नेतृत्व गरेपछि सरकारको चाहिँ सुझावको पात्र चाहिँ को त? उद्योग वाणिज्यसँग हो। त्यस्तै अन्य चाहिँ निर्माण व्यवसायको चाहिँ जस्तै निर्माण व्यवसायको समस्याको बारेमा, निर्माण व्यवसायले चाहिँ एउटा भनौँ न अप्ठ्याराहरू फुकाउनको निम्ति निर्माण व्यवसायले ओभरहोल निर्माण व्यवसायहरूको नेतृत्व निर्माण व्यवसायले गरेको छ। अब निर्माण व्यवसायले अब सरकारको चाहिँ सुझावको पात्र निर्माण व्यवसायी महासङ्घकै अध्यक्ष हो। भनेपछि त्यो तहलाई एउटा टेबलमा राखेर समस्या समाधान गर्यो भने यहाँ समस्या केही छैन। हेर्नुहोस्, हामी एक वर्षमा जस्तै बजारमा उठ्छ विकास भएन, यहाँ भयो त्यहाँ भयो, भ्रष्टाचार भयो भन्छन्, म मान्दिनँ। देशमा चरम ढङ्गले विकास भएको छ, पूर्वाधार विकास भयो, जीविकोपार्जन हुने किसिमको विकास भएन। त्यो तहमा सरकारको तह पुग्नुपर्छ। जीविकोपार्जन गर्नको निम्ति र एउटा नागरिकको घरमा एउटा नागरिकले उत्पादन गरेको सामानलाई हामीले आन्तरिक खपत गर्ने हो कि निर्यात गर्ने हो कि कहाँबाट मुद्रा आर्जन गरेर मुलुक समृद्ध बनाउने बाटोमा चाहिँ त्यो छाप्रोमा, उसको छाप्रोमा हामीले किनिदिएको सामानको पैसा त्यहाँ पुग्नुपर्छ। यस्तो अवस्थामा बल्ल मुलुकको चाहिँ आर्थिक सुधार हुन्छ। यो तहमा को पुग्ने भन्दाखेरि सरकार पुग्ने। सरकार पुग्नुको लागि सरकारलाई सहयोग कसले गर्ने? हामीले गर्ने। हामीले झगडा गर्ने, आन्दोलन गर्ने, दबाब गर्ने यो कुरो किमार्थ होइन। जस्तै मान्नुहोस् कि हिजो चाहिँ व्यवस्था परिवर्तनको निम्ति नेपालका राजनीतिक दलहरूले हामीलाई आह्वान गरे होला, हामी पनि आन्दोलनमा होम्यौँ होला। व्यवस्था परिवर्तन भयो के का लागि भन्दाखेरि सुधारका लागि, नागरिकहरूले चाहिँ नागरिकहरूको जीवन स्तरमा आमूल परिवर्तन आउँछ भनेर हामीले आन्दोलन गरिसक्यौँ। अब फेरि आन्दोलन हामीलाई 36 सालदेखि 46 सालले के परिणाम दियो, 36देखि 54 52ले के परिणाम दियो, 52देखि 62ले के परिणाम दियो, 62देखि आजसम्म हामी यहाँ आउँदाखेरि के के गर्दैछौँ, के के भोगिरहेका छौँ भने त सबैलाई एकदम ऐना जस्तो छर्लङ्ग छ नि।